सिलिन्डर दिनु छैन, झन्डा हल्ला
तपाईले यो भिडियो हेर्नुभयो कि हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन या हेरिसक्नुभयो भने पनि एकचोटि फेरि हेर्नुहोस्।
मैले के गरेँ तपाईँले सोध्नुभयो, तिमीले के गर्यो भनेर सोध्नुभयो। गल्ली गल्ली छिरेर टोल टोल छिरेर ल्याएको छ। खोइ त एउटा सिलिन्डर ल्याउनुहोस् न मलाई भने, यत्रो लामो छिरेर एउटा हेलो मन्त्रीज्यू, एउटा सिलिन्डर दिनुहोस्। मैले चाहिँ 103वटा ल्याएँ, 103वटा ल्याएँ। मैले के गरेँ भनेर सोध्नुभयो नि, 103वटा सिलिन्डर ल्याएँ, एउटा ल्याउनुहोस्, एउटा हो, एउटा सिलिन्डर दिनु छैन, झन्डा हल्ला ल्याएर। त्यो रमी त हेर्न होला, त्यो झन्डा छोड्नुहोस्।
पहिलो कोरोना र लकडाउनको अपार सफलतापछि हामी फेरि यो वर्ष दोस्रो वेभको ब्लकबस्टर सेलिब्रेट गर्दैछौँ। लाज लाग्दैन? तपाईको सिस्टमले दिएको रेकर्ड अनुसार नेपालमा प्रत्येक दोस्रो या तेस्रो व्यक्ति कोरोना संक्रमित छ। मान्छे यहाँ कोरोनाले मरेका छैनन्, अक्सिजन र उपचार नपाएर मरेका छन्। यहाँ तपाईमध्ये कोही विद्वान हुनुहुन्छ जसले मलाई सायद ज्ञान दिन चाहनुहुन्छ होला, भ्रम फैलाउने काम नगर, त्रास फैलाउने काम नगर। यो डाटा मैले बनाएको होइन, हाम्रो सरकारले दिएको डाटा हो। मलाई त्यो भन्नुभन्दा पहिला एकचोटि गएर त्यही सरकारको डाटा हेर्नुहोला। त्यही सिस्टमले देखाएको रेकर्ड अनुसार नेपालमा प्रत्येक दिन 18 देखि 20 हजार कोरोना टेस्टिङ हुन्छन् र त्यसमा 7 देखि 9 हजार पोजिटिभ भेटिन्छन्। सो प्रत्येक दोस्रो या कमसेकम तेस्रो व्यक्ति कोरोना पोजिटिभ छ कि छैन? यहाँ सामाजिक अभियन्तादेखि कलाकार र पत्रकार तछाड मछाड गर्दै जनता बचाउन लागिरहेका छन्, तर तिमीहरू तिनै जनतालाई भाँडमा जाऊ भन्दै तछाड मछाड गर्दै आफ्नो कुर्सी बचाउन लागिरहेका छौ। लाज लाग्दैन? यस्ता दृश्यहरू देख्दा अलिकति पनि मन काप्दैन?
दाउराबाट र विद्युतीयबाट पनि नभ्याएर कतिपय शव होल्डमा राखिएका छन्। आर्यघाटका यी दृश्यले नेपालमा कोरोना कति भयावह बन्दै गएको छ भन्ने देखाउँछ। छिमेकी मुलुक भारतको झल्को दिने यी दृश्यले अवस्था कति दर्दनाक बनेको छ भन्ने दर्शाउँछ। जल्न समेत सबले घन्टौं कुर्नुपर्ने यो अवस्थाले नेपालमा कोरोना कति अत्यास लाग्दो बनेको छ भन्ने प्रमाण पेश गर्छ। अझै अस्पतालमा भर्ना नपाएका र अक्सिजन नपाएर ज्यान गुमाएका संक्रमितहरूको तथ्याङ्कले महामारी महासङ्कट बनेर आएको झल्को दिन्छ। लकडाउनपछि आर्यघाटमा कुन दिन कति शव आए? वैशाख 16 गते 12वटा, वैशाख 17 गते 21वटा, वैशाख 18 गते 16वटा, वैशाख 19 गते 27वटा, वैशाख 20 गते 33वटा, वैशाख 21 गते 28वटा, वैशाख 22 गते 48वटा, वैशाख 23 गते 55वटा, वैशाख 24 गते 73वटा, वैशाख 25 गते 76वटा र वैशाख 26 गते दिउँसोसम्म 47वटा शवको अन्त्येष्टि गरिएको छ।
आज बौद्धिकता, सौद्धिकता, नैतिकता सब भाँडमा जाओस्, मनमा लागेको बोल्छु, त्यो पनि रवि दाईको ढङ्गले।
पार्टी कार्यालय, संसद भवन, बालुवाटार, खुमलटार होइन, अस्पतालहरूमा जाऊ नालायकहरू हो। जनताको भोट लिएर महामारीमा लुक्ने, मध्यरातमा आपत परेका बिरामीको चित्कार सुन्न नसकेर निदाउन नसकेको कैयौँ रात भइसक्यो। तिमीहरू चाहिँ कसरी सुत्छौ नालायकहरू हो? तिम्रो सरकारको विश्वासमा कति, अविश्वासमा कति मान्छे संसदमा उभिए थाहा छैन र मतलब पनि छैन। तर आज 139 जना मानिस मरे, अधिकांश अक्सिजन नपाएर। कहीँ कतै अक्सिजनको एउटा खाली सिलिन्डर छ भन्ने सुन्दा पनि अमृत भेटिए जस्तो लाग्छ। यो देशको कुनै नेताको हिम्मत भए मसँग उसले रोजेको अस्पतालको गेटमा भेटोस्। यो महामारीमा मान्छेलाई मर्नु बाहेकको विकल्प नदिएर आफू चाहिँ भाग्ने, लुक्ने, सुत्ने। अस्पतालको ढोका ढोकामा मान्छे रुँदै र कराउँदै स्वास्थ्यकर्मीहरूसँग ज्यानको भिख मागिरहेका छन्। अनि मर्न नसकेका, निकममा मुला शुद्धि हराएका, कोरोना नआएको भए पनि सुइकिसक्नुपर्ने नेताहरू चाहिँ बेफाकमा बाँचिरहने, अझ सुविधा सम्पन्न अस्पतालको पनि सबैभन्दा महँगो क्याबिनमा। अति भएन? तपाईँ चाहिँ रातभर अस्पताल अस्पतालमा बिरामी बोकेर रुँदै कराउँदै धाउने अनि तपाईँले भोट हालेको लठुवा चाहिँ रातभरि जाँड खाएर ओली, प्रचण्ड, देउबा, माधवको गु खान नपाएकोमा पछुताएर निधारमा 17 मुझा पारेर बस्ने। केही हरामीहरूलाई तपाईँको आफन्तको प्राण गएको भन्दा ओलीको कुर्सी गएकोमा चिन्ता छ।
ए मेरा प्रिय नेपाली दाजुभाइ दिदीबहिनीहरू हो, अन्तिम श्वास बाँकी हुँदा पनि भोटको मूल्य माग्न नसक्ने गरी नालायक नबनाउन ल। मेरो प्रस्ताव मान्ने? अब यसो गरौँ, प्रत्येक दिन बिहान 8 बजे आफूले भोट हालेको नेताको घरमा भेला हौँ र भोटको जवाब स्वरूप अक्सिजन मागौँ। दिन नसक्ने नालायकको राजीनामा नमागी नफर्कौँ। यति गर्न नसक्नेले अब कम्तीमा पनि यो देशको अवस्था फेरिने आशा नगरौँ। दुर्भाग्यवश मैले गत चुनावमा भोट हाल्ने सौभाग्य पाइनँ, तर तपाईँले त भोट हाल्नुभयो होला नि, होइन? तपाईँ अस्पताल अस्पतालमा धाउँदा तपाईँले भोट हालेकाहरू के गर्दैछन् यो महामारीमा? तपाईँ छटपटाउँदा के गर्दैछन् तपाईँको भोट पाउनेहरू? Any idea? धत।
ल यो पनि माने, अस्ति सरकार लाचार थियो, हिजो सरकार भ्रष्ट थियो, तर आज त्यो सरकारी छैन। तर हिजो अस्ति हामी यहाँ छौँ भनेर बस्ने आज खोइ कता छौ? दियो बालेर खोज्नुपर्छ क्या हो? या मन्दिरका त्यस्ता घन्टा हो जसले पद र प्रसाद पायो भने बल्ल बज्ने गर्छौ? लाज लाग्दैन?
We are talking about over 50 deaths each day. This is also very, very alarming.
कहिलेकाहीँ जब हामीले यस्ता अनुहार देख्नुपर्छ नि, निराश भएर आफूलाई धिक्कार्न मन लाग्छ। तर जब जब रवि लामिछाने जस्तो अनुहार देखिन्छ, धन्य छु जस्तो पनि लाग्छ। आज माफ गर्नुहोला, मेरो भिडियोको अन्तिम शब्दमा केही परिवर्तन गर्न चाहन्छु। आज जय रवि सर भन्न मन लाग्यो। आज मनैबाट उहाँलाई एउटा सल्युट गर्न मन